देशको स्थिति पनि हेर्नु न कस्तो छ त। अब यी हामीले हर्क साम्पाङलाई राखौँ कि बालेनलाई राखौँ, अब डाइनोसरको पालाको लट्ठी टेकेर हिँड्ने खालको चस्मा लाएर हिँड्ने वृद्ध भत्ता थाप्ने गरेको आँडाउडी बुढाबुढी मान्छेलाई नराखौँ पनि भनेको त हो नि त। अब अहिले फेरि
फेरि त्यही काङ्ग्रेसको मान्छे त्यही बुढी सुड्डी बुढी राख्नु आँटेको।
लु हेर त, अनि यति मजाले आमैले, अब आमै सुड्डी भए पनि। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नको लागि चाहिँ कमलपुरबाट बोलाइसक्नु भएको छ हामीलाई पनि। अब कमलपुरतिर जाने क्रममा चाहिँ अलिकति अब यहाँ हाम्रो पुसैहरूले चाहिँ अब के गर्दैछ त, मासु कतिको बेच्दैछ होइन साथीहरू। अब हाँडी घोप्टे लुक्स हान्नु जानुभन्दा अगाडि चाहिँ पहिले यतातिर लुक्स हानौँ है, के छ स्थिति। भ्याच कि भ्याच मासु खाएकै खाएकै छ मेरो पुसेहरूले। जे होस् खुसी लाग्छ पुसेहरूलाई देखेर। यतापट्टि चाहिँ इन्द्रेणी होटलमा चाहिँ फेरि चमाचम, आमाम यस्तो बवाल हुन्छ है यहाँको मोमो चाउमिन चाहिँ। साउनी नै हेर्नु पुरै बवाल हुनुहुन्छ है, 1000 लिटरको ट्याङ्की भन्दा कमी हुनुहुन्न उहाँ। उहाँ पनि भने यता हाम्रो पुसे चाहिँ के हो यो?
म चाहिँ यो सहयोगी हो।
सहयोगी मात्रै?
यो केटाले के के खान्छ सबै खुवाइदिने हो।
खुवाइदिने?
नेपालमा राजतन्त्र आइसकेको छ है। त्यसको खुसियालीमा यो चाक मुनि लुगा नलाउने, आधी मिटरले तलमाथि ढाक्ने, अहिलेको तन्नेरी 80 वर्ष, 60 वर्ष, 40 वर्ष पुगेको ढेटिङ हिँड्ने, होइन? र यो जाडोसी खाएर बाटोमा हिँड्ने, अनि अन्याय पनि धेरै छन् है यो कुराहरू भन्नु चाहिँ। त्यस्तालाई ठिक लाउने समय आइसक्यो।
हजुर।
ठिक बनाउँछ। त्यही भएर अलिकति
थपिदिनु, थपिदिनु, युवा हो, घिच्छ।
लु, दिन चाहिँ अब आयो।
अनि भनेपछि अनि अब हाम्रो यता चन्दा बाबु काकाले चाहिँ पुरा लुगा धोइसक्यो। लुगा।
उनीहरूलाई
ड्युटी गर्नु जानु परेन?
ड्युटी गर्नु जानु पर्यो है।
नेपाल सरकारको कर मात्रै खाएर घरमा बसेर हो त? पेन्सन भए पनि पेन्सनमा बाँच्ने के पनि जानु पर्यो अब।
जानु पर्यो।
अब मलाई
देशको रक्षा गर्नु जानु परेन?
जानु पर्यो।
पर्यो। नजाने भएदेखि आफ्नो पेन्सनको कार्ड चाहिँ नेपाल सरकारलाई फिर्ता गरिदिने।
फिर्ता गरिदिनु पर्यो होइन। अब देश रुइरहेको छ, अब देश त अब
रुइरहेको छ, घरमा पेन्सन छ भन्दैमा नि ब्याङ्कमा जाने, पेन्सन निकाल्दै खाएर घरमा बसेर हुन्छ?
हुँदैन। यो चाहिँ
देश यस्तो अन्यलमा छ कि यतिखेर सबले होइन अलिकति सहयोग गर्नुपर्ने अब।
हातमा हात, काँधमा काँध मिलाएर होइन, खुट्टाले टेकेर नपुग्ने ठाउँमा टाउकोले टेकेर पनि अब सहयोग गर्नु पर्यो।
एकदम, एकदम।
कानले हेर्ने।
भनेपछि अब चन्दाका बाउलाई मात्रै कि यो चाहिँ अब जति पनि नेपालमा समग्र
कानले हेर्ने, आँखाले सुन्ने, यहाँ सुन। यो समय।
अनि आजदेखि चाहिँ पुरा मासु काट्दाखेरि चस्मै लाउनु पर्ने, यो नयाँ कानुन।
दुई आँखाले हेर्न त राम्रो, दिँदा नराम्रो गरे, चार आँखा लाउँदा राम्रो देखिँदो रहेछ। आफूले काट्दाखेरि चाहिँ हड्डी नै लाउँदा पनि रातो, फोक्सो लाउँदा पनि रातै, फिला मासु लाउँदा उसै राम्रो।
रातो। रातो।
रातै। त्यही भएर यो चार आँखा।
त्यो डाइनोसर हेर्नु चाहिँ कहिले जानुपर्ने? त म अहिले त्यतै हिँड्दै गरेको कि सबैलाई सरसर देखाइदिन्छु। तर 5000 फाइदा दिनुभन्दा त कसम तपाईँले जतासुकै घुमाउनु, अघि यो पाडाको मासु घिचाएर पनि मलाई फकाइ फुलाइ गर्नु खोज्नु भएको थियो होला कि पुसै। मान्दिनँ, 5000 दिनुपर्छ। मैले त्योभन्दा सानो लुतीलाई चाहिँ 70,000 लाएर किनेको छु। अब त्यो भैँसी हेर्नु गएको छुइनँ फेरि उहाँ अहिले कस्तो बनाइसक्यो। 5000 चाहिँ थपिदिनुपर्छ। पोहोरको साल हामीले भैँसी किन्नुको लागि कहाँ कहाँसम्म पुग्यो, कता कता कुदियो, कति साह्रो दौडधुप भयो होइन। 10-15 हजारको त हामीले चिया नस्ता र भटभटेमा तेल डढाएर सिध्याएको छौँ।
तिमीलाई त भोला खाएर मिलाइहाल्छु म।
भोला खाएर होइन, भोला सोला केही नखाने, 15,000 मलाई दिने, 65,000 भैँसी धनीलाई दिने, ए 60,000 भैँसी धनीलाई दिने, मलाई 15,000 दिने, ट्याक्क 60,000 तिर्नेपछि अनि सर्लक्क फुलपातीको अग्लो दिन लिएर हाम्रो पुसैकोबाट भ्याच कि भ्याच लानु चाहिँ भन्दिनँ फेरि, म पनि काट्छु। मेरोबाट लानुपर्छ हो कि होइन? मेरो घरको जेठी दिदी। ल, अहिले अब हाँडी घोप्टे लुक्स हान्नु जानुभन्दा अगाडि चाहिँ पहिले मेरो फुपाजुलाई चाहिँ अब डाइनोसोर सिरिप 70,000मा मुद्दा मिलाएको डाइनेसोर देखाइदिनु पर्ने भयो मेरो अब पुसैलाई।
आज मात्रै फैसला भएको छ नि।
अब किनभने ऊ पनि दसैँ होइन, मुद्दा फैसला भइसकेको हो कि अब पुसैले लाने अरे क्या, त्यो भएर चाहिँ यसो पुसैलाई पनि माया गर्नु पर्यो नि त।
होइन, मुद्दा आज मात्रै फैसला हुन्छ। अब सोमबारसम्म पत्र दुध खान पाइने आश थियो, आजै लानु पर्ने भयो।
होइन होइन होइन, नलाने नलाने नलाने, अहिले नलाने, फुलपातीको दिनै लाने, अग्लो दिनै।
ए ल, कति राम्रो काम।
ल
यहाँ कम्ती पिर थियो त। म त ल्याउँछु।
ल, अब हामी डाइनेसोर लुक्स हान्नुको लागि पुसैलाई लिएर जाँदैछौँ होइन। अब पुसैले अब जे जस्तो भए पनि आफ्नै पुसै हो, माया गर्नै पर्छ। मैले पनि अब भैँसी भेटाइन, लु अब किनेको छौ अरे देऊ भन्दै हुनुहुन्छ। युट्युबले पनि मलाई घरिघरि काम गर्छ पनि, अहिले चाहिँ नगरेको जस्तो लागिरहेको छ पुसै मलाई क्या, किनभने आफ्नै पुसैलाई दिनुपर्ने भयो, त्यो भएर चाहिँ गाह्रो गाह्रो भयो होइन।
काम गर्दैछ।
अब भैँसी अब यही घरको भैँसी हो, कतापट्टि बाँध्नु भएको छ नि भैँसी अहिले कहाँनिर छ? ए घरबेटी आमै, भैँसी कतापट्टि बाँध्नु भएको छ हौ?
पर बगाएको छ।
पर बगरमा। यहाँ हाम्रो पुसैले अब मलाई देऊ कि देऊ, अब एक दुई पैसा दुःख सास्ती दिन्छु भन्दै हुनुहुन्छ कि। अब 5,000 त घिच्नु पऱ्यो, 75,000 त बेच्नुपर्छ मैले, त्यो भएर चाहिँ यहाँ पुसैलाई देखाउनु ल्याएको।
पऱ्यो नि।
कति घरदेखि आमै पनि पऱ्यो भन्छ त भने
अनि लगेको दाम त भनिदिनु परेन त।
त्यो धेर भयो भन्नु पर्दैन।
बिचरा के के धेर हुनु अनि।
जुगाले टोको, यहाँ आउँदा पानीले कुटेर दबाई खाइन्जेल भइयो हामी, सानो दुःखले यहाँ लगेको भैँसी
त्यस्तो साह्रो पर्यो।
पर बगारमा यता यता।
कता यताबाट लु त यहाँ पुसैलाई भैँसी नदिई भएन, तिम्रो फुपू बिजोग हुन्छ दसैँमा मैले मासु खुवाइनँ भने भन्ने कुरा गर्नुहुन्छ। के गर्नु अब, माया लाग्छ पुसैको पनि, दिनै पर्यो, के गर्नु हौ।
दिनै पऱ्यो। ऊ पर
ल ए अब डाइनोसरको बच्चा पनि फेरि बिक्रीमा छ यहाँ।
होइन, नबेच्ने।
ए यो नबेच्ने भयो?
यो त किन्न आएका आइछन् कि यो पाल्नु।
ए यसलाई चाहिँ अब फेरि माउ बनाउने होला नि त होइन।
के त्यसो भोलिपर्सि सम्पर्क गरौँ नि तपाईँलाई।
ल ल ल, बिचरा उहाँहरूले चाहिँ अब बेच्नु पऱ्यो भने सम्पर्क मलाई नै गर्नुहुन्छ होइन। पहाड छ नि यो, पहाड पहाड पहाड, पुरै पहाड छ नि हेर्नु न। ल छेउ जानु पनि डर लाग्छ मलाई त,
त्यो जानु डर लाग्छ।
छेउ जानै डर लाग्छ। लु हेर्नु, छेउमा गई गई हेर्नु,
दुध कति दिन्छ यसले?
दुध त अहिले चाहिँ अब बिहान बेलुकाको 4.5 लिटर छ भनौँ न। नडर नडर, केही गर्दैन।
लु हेर्नु
नडर नडर, डराएको छ।
डरायो छेउमा, अब राक्षसहरू आयो भनेर पनि धप्छ।
नडर।
आइज, पहाडै छ नि त हौ पुसै।
त्यस्तो दुब्लो पनि होइन, मोटो पनि होइन, ठिकै छ।
अनि भैँसीको यतिको यहाँभन्दा कति घिच्नुपर्ने हौ दुब्लो, के कतिको दुब्लो भैँसी पहिले जस्तै 4-5 वर्ष चाहिँ बोरामा खाँदेर फ्याँक्ने विचार गर्नुभएको छ, पुर्ने विचार गर्नुभएको छ, कास्टिङ गरिहाल्नुपर्छ दुब्लो छ भनेर।
कस्तो हुनु हो नि।
कतिमा दियो? 60,000मा?
बिचरा 70,000मा लानुभएको, के को 60 हो?
कस्तो यस्तो छ हेर्नु साथीहरू, अब मेरो आफ्नै पुसैले पनि मलाई विश्वास गर्नुहुन्न।
विश्वास लागेन यसो गरिदिनु न।
यहाँ भ्लग हेरेर पुरै उसले अब यहाँ देखेर चाहिँ आएको हो होइन।
70मै दिनु हामी।
अब 70मै लानु भन्यौँ भने त अलिकति मेरो बाबुलाई पनि म नाफा खान्छु, खानु चाहिँ।
छैन लाने, खोइ लाने खजाना।
अब पुसै हो, पुसै हो, खोइको नि त पहाड जत्रो होइन।
त्यो चाहिँ माथिको ढाड हेरेर होइन,
ढाडसाड नहेरौँ न, ज्यान हेर्नु।
उदाहरण क्या उदाहरण ज्यान हेरेर हुन्छ त, त्यो माथिको ढाड हेरौँ, त्यो पछाडिको हाम्रो टुङ्गीको लेभल छ नि यसरी, त्यो एउटा हामीले चाहिँ एउटा सिङ्का लडायो भने कति खाल्टा हुन्छ भने त्यो हेर्ने क्या भैँसी किन्दा जहिले पनि है।
अँ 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 भनेपछि यो चाहिँ कतिमा चाहिँ बेच्दाखेरि ठिक हुन्छ त?
त्यो भैँसी तपाईँले हेर्नुहोस्, मेरो देखाइमा चाहिँ एक दुई पैसा नाफा खानलाई 60देखि 62 हजारमा किनेको भए ठिक हुन्छ होइन।
अँ
त्यसको मासु होइन अलिकसम्म बेचियो भने खुर्का खार्का खुर्की गरेर 70को चाहिँ पुग्छ, मात्र मात्र पुग्छ, त्योभन्दा चाहिँ माथि जाँदैन।
70,000 पुग्छ मात्र। भनेपछि पुसैलाई घाटा हुने रहेछ नि मेरो पुसैलाई।
किनभने तिमीलाई पनि घाटै छ बधै।
होइन होइन, म त यता सुँगुरबाट पनि नाफा निकाल्छु कि, मलाई टेन्सन छैन होइन। मेरो पुसैलाई घाटा हुन्छ जस्तो चाहिँ नलानु नि त।
मेरो पुसै फेऱ्यो।
पिसाब फेऱ्यो कुरा पिसाब फेऱ्यो कि
होइन, यो पिसाब चाहिँ किन फेरेको भने मुद्दा मिलिसकेको छिटो लैजा भनेर चाहिँ यसले पिसाब फेरेको हो कि।
कत्रो महँगो लिएको त्यो भैँसीको दाम पनि।
कता महँगो भन्नु हौ, हामी त अझै 80 भनेको थियो नि।
त्यो त 80,000मा यो माउ पाटा त स्वाभाविक कुरा हो, हेर्नुहोस् होइन। यो माउ त तपाईँहरूले 16 आना महँगो लिएको, धेर त नभन्नु कि 8,000 त महँगो
के को महँगो लिनु? होइन।
फिर्ता माग्नु 8,000।
अब मान्छेले मान्छेको बोलमा त फिर्ता त हुँदैन नि होइन। तर तिम्रो आँखा चाहिँ कता गएर किन्यौ क्या यो?
होइन, म यस्तो के, म मेरो आँखा चाहिँ ठिकै लाग्यो होइन। अब डाइनोसोर तपाईँलाई मन पर्यो भने इच्छा लाग्यो लानुहोस् होइन, सिर्फ 5,000 मात्रै है, फेरि धेर माग्दिनँ। यहीँ छ मालिकले 5,000 दिनुपर्छ।
ए 65मा
5,000 थपिदियो भने म सर्लक्क मेरो पुसैलाई दिन्छु, नत्र भने चाहिँ अब दिनु सक्दिनँ। गुनासो नगर्नु, अघि मासु घिचाइहाल्नु भयो अघि तपाईँले होइन।
70,000को मासु पुग्छ पुग्नु चाहिँ। अब हेर, यसले म्याक्सिमम् 400को पोलिथिन लान्छ।
लान्छ।
दुईजना काम गर्नेले 1500।
होइन, तपाईँको म त नबोलौँ न, मलाई थाहा छ त।
दुईजना
खर्च आउँछ, खर्च 5,000 त आयो, 1 लाखको छिन्छ मासु, 1 लाख चाहिँ पुग्छ, 20,000ले दसैँमा पुग्छ, पुसैलाई पुग्छ।
आउँछ अनि
पुसैलाई माल देखाइदिए। अब पुसैले के गर्ने हो होइन, अब राति बेलुका अब निन्द्रा पनि नलाग्ने होला पुसैलाई, भदैले माल चाहिँ सस्तै किनेको रहेछ भनेर। अब मुद्दा मिल्नु नमिल्नु आफ्नो ठाउँमा छ, मलाई तर जति नै फकाए पनि त्यति है पुसै, त्यति 5,000 चाहिँ दिनुपर्छ तपाईँले, त्योभन्दा चाहिँ सक्दिनँ। हस् त नमस्ते भन्छ पुसैलाई पनि। लु लाग्यो ल ओ दाजु हाँडी घोप्टे। ल हाम्रो दाजुको घरमा पनि आइपुग्यो है म। यहाँ दाजुको घरमा चाहिँ हाम्रो बाबरी फिल्मको सुटिङ गरेको घर है यो चाहिँ। त्यो हिरो के हिरो मगर हिरो धीरज मगरले सुटिङ गरेको घर हो, एकदम दामी छ हाम्रो दाइको पनि। यहाँदेखि माथिल्लोपट्टि चाहिँ हाँडी घोप्टे लुक्स हान्नुको लागि मलाई बोलाएको। म चाहिँ पर्वधन राईको घरदेखि तल्लोपट्टि भनेको सम्झेँ कि दाइ, अनि पुरा पर्वधन बाबाको घरदेखि तल्लोपट्टि पो हेरी हिँड्छु नि म। यस्तो मजाले फुल बोट बिरुवाहरू पनि यति मजाले सजाउनु भएको छ है, साह्रो मजाले फिल्म सुटिङ गरेको घर यो। हजुरहरूले बाबरी फिल्म हेर्नुभएको छैन? बाबरी फिल्म सुटिङ गरेको घर पछाडिबाट पनि हजुरहरूलाई म देखाइदिन्छु होइन। हाम्रो लेटाङमा पनि फिल्म धेरै नै सुटिङ चाहिँ हुन्छ। यतापट्टि पनि गार्डनै गार्डन बनाउनु भएको छ, कति मजाले धुपीहरूलाई पनि मोडिफाई गरेर यस्तो दामी तरिकाले बनाउनु भएको छ है। जे होस् मेहनती हुनुहुन्छ दाजु, फुलबारीलाई चाहिँ एकदम दामी। पछाडिपट्टि चाहिँ अब वस्तुहरू पाल्ने ठाउँ पनि व्यवस्थित बनाउनु भएको छ। अब यतापट्टि चाहिँ म हाँडी घोप्टे हेर्नुको लागि जाँदैछु है। हाँडी घोप्टेको आम्मामा, दुधबाट परेछ फेरि चौकीदारहरू पनि। ए यो चाहिँ हो भुनी। ए, म चाहिँ पर्वधन राईको घरदेखि माथिल्लोपट्टि भनेर तल्लोपट्टि भनेर तलतिर कुदी हिँडेँ क्या। अमित दाईको घरमा भनेर बिर्सेछु क्या मैले पनि। सानै रहेछ नि सुँगुर त। कति राख्नु भएको छ दाम चाहिँ? यो त अब कतिमा लानु हो? अब यस्तो त हामी खसी बुच्चामै बेच्नु चाहिँ बेच्छौँ बुनु होइन। अब सुँगुर सानै हो, अहिले अब बिक्री पनि हुँदैन यस्तो सुँगुर बिक्री चाहिँ। अब माउ पाल्नेहरू भएको भए यतिखेर ठ्याक्कै बिर पनि खोजेको रहेछ, दामी हुन्थ्यो। तर माउ पाल्नु पनि हुँदैन, उसको त थुनहरू टाँसिगएको रहेछ कि। त्यो माउ पनि राम्रो हुँदैन। माथि हिजो हाम्रो एउटा बहिनीको पनि हो यस्तै खालको रहेछ थुन, यो माथि टाली गएको चाहिँ तपाईँको दुधालु हुँदैन क्या।
यसो ठ्याप्पै।
ठ्याप्पै भएको चाहिँ दुधालु पनि हुँदैन। अनि पछि बच्चा ब्यायो भने पनि सपार्दैन। त्यो माथि बहिनीको पनि 10वटा कि 11वटा ब्याएकोमा एउटा मात्रै बाँचेको त्यो बुच्चा छ, त्यो पनि मर्नु आँटेको छ, दुधै नआउने के।
दुध आउँदैन, तर अब चाहिँ बेचिदिनु पर्यो।
माउ पाल्नेहरूले चाहिँ अलिकति यसको थुन हेरेर मात्रै ल्याउनु पर्यो। अब यो यस्तो थुन उसको थुन माथि टाँसिएको छ भने त्यो काम लाग्दैन। अलिक ठुल्ठुलो चुच्चो चुच्चो भएको छ भने त्यसले चाहिँ काम लाग्छ। अनि कतिमा दिनुहुन्छ बेच्दा चाहिँ भन्नु त?
कति भन्छ तपाईँले भन्नु न।
है भन्नु नि तपाईँले।
आफै भन्नु पर्यो नि त।
म त 13-14सम्म भनेको।
13-14 चाहिँ होइन यो, होइन 20-22 केजी पुग्छ। 9,500मा दिनु हो भने चाहिँ अहिले लगेर म काटिदिइहाल्छु। यो यत्रै खालको सुँगुर चाहिँ अहिले अब किनभने मासुको बिक्री पनि हुँदैन कि साउन महिनाले गर्दाखेरि, त्यो भएर पनि म 9,500सम्म दिनु हुन्छ लगेर काटिदिइहाल्छु। अहिले 17 सिटी हेलिकप्टर बोलाउँछु, भाइहरूलाई बोलाउँछु, यसलाई जगटाउँदै लगेर कारवाही गरिहाल्छु। यो घट्छ पनि फेरि पनि।
9.5मा त आएन।
अब मासु त्यति पुग्छ क्या, 20-22 केजी पुग्छ। खर्च मात्रै धेर हुन्छ हाम्रो पनि, सानो सुँगुरमा चाहिँ खर्च धेर हुन्छ। त्यतिमा दिइपठाउनु भयो भने म सर्लक्क लगेर काटिदिन्छु है मेरो बुनु। खोजेपछि सुँगुरले नि मासु नै ओजन आउँदैन, सोचेको जस्तो वेट पनि आउँदैन। यो हामी
यो त खासै उयो घटेको अरे चारो नखाने
घट्नु त घटेको छैन, यो सुँगुर राम्रै छ कि, त्यही त अचम्म लागेको। नत्र बिर खोजिसकेपछि सुँगुरले कुनै पनि सुँगुरले हतपति चारो खाँदैन, तर यो सुँगुर त पुरै डम्ती नै चारो मजाले नै खाएको रहेछ होइन।
चराएको गरेको छैन, चारो पनि खाइरहेको।
वनस्पति पनि वनस्पति नै खुवाएको रहेछ, चारो पनि राम्रै हो। हामीलाई चाहिएको पनि यस्तै नै हो अहिले। अब ठुल्ठुलो सुँगुर यहाँ मासतिर किनेको छु बिरनमा 42,000मा, 41,500मा हिजो किनेको छु। अब त्यो सुँगुर त्यस्तो ठुल्ठुलो सुँगुर काट्नु अब अहिले मासु बिक्री हुँदैन, अहिले कतिखेर बन्द गर भन्यो भने फेरि बन्द गर्नु पनि पर्छ हामीहरूले। सेनाहरू कुदिबस्छ अहिले, के गर्नु। 10,000 दिन्छु ल बा, 10,000 भयो।
पुरापुरी 11 भने चाहिँ अब बेलुका गर्नुहुन्छ।
ए बाबा बेलुका होइन, अहिले फोन गरेर तुरुन्तको तुरुन्त म लिएर गइदिन्छु क्या।
11 पुरा।
11 त सक्दिनँ बाबा, 11,000 मैले त भने त 25 केजी मासु होला, अनि बनाउनेलाई दिँदा ओर्दा टेम्पो भाडा जोड्दा त 25 केजी त सिधा सिधी निस्क्यो। अब त्यो म अघि भनिनँ मैले, मासतिरको पसलेहरूले हो भने उनीहरूले चाहिँ अझै सस्तो बेच्छ मासु। अनि उनीहरूको तरिकाले हो भने त 27 केजी मासु चाहिन्छ साउ उठाउनु मात्रै, नाफा कताबाट खान्छ। अब हामी चाहिँ राम्रो मात्रै काट्छौँ। योभन्दा ठुलो सुँगुर होइन, योभन्दा ठुलो सुँगुर यहीँतिर छ, मलाई 11,000मा लानु दाइ भन्यो हिजो अस्तिको दिन। तर त्यो चाहिँ छेस्के सुँगुर हो क्या, छेस्के चाहिँ बिर जस्तो बनाउँछ मासु। अनि त्यस्तो सुँगुर लगेर त हामीलाई काम छैन। अब सस्तो दियो भनेर लगेर भरे मासु बनाएर बिरको मासु खुवाइछु भने त मार्छ। ल 10,000 दिन्छु, टेम्पो पनि बोलाइहाल्छु म, भाइहरूलाई पनि बोलाउँछु, लगिदिइहाल्छु बुनु। झारपातै मात्रै खाएको रहेछ नि सुँगुरले फेरि।
गाउँकै भाइहरूले 11 लाउँदा पनि नदिएको नदिएको दाइ लानुहुन्छ।
ए बाबा गाउँमा त भने त मैले, गाउँमा त काटेर खाने मान्छेले अब यही छिमेकी छरछिमेकी मिलेर खाने हो कि त्यो हुन्छ।
म त बाहिर।
तर अब काट्नु त हामीलाई पोसाउँदैन नि त, हामी त लगेर यहीबाट पैसा नाफा दुई पैसा फाइदा निकाल्नु पर्ने हुन्छ। माउ पाल्नेहरू पनि एउटै छैन क्या अहिले, माउै भएकै माउ बेच्दैछ। अन्त माउ पाल्ने भए त साह्रो मजाको छ नि। यसको अनुहार चाहिँ अलिकति परेको छैन कि, तर जिउडालहरू चाहिँ परेको छ क्या, माउ पाल्ने खालकै हो।
पनि चाहिँ माउ पाल्नु धेरै राम्रो थियो, ल्याएको ल्याउँछु त्यही छानेर दिएको।
होइन थुतुना अलिक लामो छ यसको माउ पाल्नु।
म नपाल्ने भएको भए नि बेच्न आँटेको हुन्थ्यो, पाल्नु चाहिँ पाल्ने भनेर ल्याएको नि।
11 नभन न, 500 छोड ल, 500 छोड ल, हुन्छ हुँदैन भने लु 500 छोड, 500 छोड्यो भने म अहिले तुरुन्तको तुरुन्त 10.5 भयो भने ल आमा भनिदिनु, बुहारीलाई भन्नु 10,500मा हो भने म अहिले यसलाई जगटाउँदै लान्छु। 10.5मा भने लु आमा,
अब मान्नु
11मा हो भने
10.5मा भएन आमा,
11मा हो भने पुरापुरी 11 भन्नु।
11मा त सक्दिनँ मेरो बुनु। 11मा लगेर त नि हामीले अब कहाँबाट घिच्नु, फेरि हेलिकप्टर भाडा बनाउनेलाई दिनु पर्यो, गर्दाखेरि त अनि 25 केजीको ठ्याक्कै पुग्छ।
स्याहार्ने काम गर्ने उनीहरूकै हो।
25 केजी सुन्नु न आमा, 25 केजी मासु बेच्दाखेरि 1-2 केजी मासु काँटा र अचानले पनि खाइदिन्छ, त्यता पनि जोड्नु पर्यो, झोला प्लास्टिक जोड्नु पर्यो, कोठा भाँडा जोड्नु पर्यो हाम्रो, हो कि भन्नु त? भन्नु सजिलो छ नि त, गर्नु कति गाह्रो छ, हो कि आमा?
अब तपाईँले धेर पनि मागेको छैन त 500।
ए आमा, अनि व्यापारमा त त्यही 400-500 नै हुन्छ भन्ने आश हुँदैन त।
हो नि, हामीलाई पनि त्यही आश हो, तपाईँहरूलाई पनि त्यही आश हो नि।
अब तपाईँहरूको त भन्नुपर्दा एक पुष्ट पैसा आउँछ, हाम्रो त छरिन्छ। अझ होटेललाई अब 470 रुपियाँ 460 रुपियाँ केजीले मासु पुऱ्याइदिनु पनि पर्छ। 1 केजी मगाउँदा पनि पुऱ्याइदिनु पर्यो स्कुटीमा, 2 केजी मगाउँदा पनि पुऱ्याइदिनु पर्छ स्कुटीमा। भन्दा चाहिँ मान्छेले के भन्छ भने ए व्यापारीहरूले टन्नै ठग्छ भन्छ, तर व्यापार गर्ने मान्छेलाई मात्रै थाहा छ नि त, होइन र? मन बुझाउनु पनि सकिँदैन सबैको। अब देशको स्थिति पनि हेर्नु न कस्तो छ त। अब यी हामीले हर्क साम्पाङलाई राखौँ कि बालेनलाई राखौँ, अब डाइनोसरको पालाको लट्ठी टेकेर हिँड्ने खालको चस्मा लाएर हिँड्ने वृद्ध भत्ता थाप्दै गरेको आँडाउडी बुढाबुढी मान्छेलाई नराखौँ पनि भनेको त हो नि त। अब अहिले फेरि
त्यही काङ्ग्रेसको मान्छे त्यही बुढी सुड्डी बुढी राख्नु।
लु हेर त, अनि यति मजाले आमैले, अब आमै सुड्डी भए पनि धेरै कुरा बुझ्नु हुँदो रहेछ आमैले। हो, सुड्डी बुढीलाई चाहिँ हामीले नराख्नु पर्ने हो। जेनजी युवा भनेको 28 वर्षदेखि मुनिकोले अब गरेको ठिकै हो, गर्नु त गरो, तर बिचमा त्यो दलाली मान्छेहरू छिरेर अब अलिकति नराम्रो काम पनि गरेको त हो नि त, होइन आमा?
काम गर्दा गर्दै अलिकति
बिग्रिन्छ, बिग्रियो। अब तर गर्नु त उनले राम्रै काम गरो, गरेको पनि हो। अब देशको स्थिति यस्तो छ, अनि बुद्धिमानी आमाको बुहारीले चाहिँ अलिकति बुझिदिनु पर्यो नि त आमा। हेर्नु भन्नु त 500 रुपियाँ भनेको नाथु हामी किडनी रोगीहरू आयो, मुटु रोगीहरू चन्दा माग्दै आयो भने हामी दिन्छौँ लु भन्नु, तर व्यवहारमा त ए आमा व्यवहारमा सकिँदैन नि त। व्यवहारमा त म पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ, तपाईँ पनि मर्नुपर्छ व्यवहारमा, हो कि होइन भन्नु त? त्यो हो क्या। लु बुहारी आउनु बा, 10,500 दिन्छु, अहिले लगिहाल्छु है म। लु है दाइ, मुद्दा मिलाइयो है यहाँको। अब बहिनीले 11,000 छोडेन, अब तातो घाममा आइहालेँ, लगिदिउँ न, पहिलोचोटि आएको, पछि हेर्छु दाजु तपाईँलाई भनेको छ बहिनीले, अब हेर्छ होला नि त। लु दाजु लाग्यो ल, भन्दा पनि यहाँ माथिल्लोपट्टि पनि छ अरे हौ एउटा। हजुर, पाठा दुईटा बुच्चै बुच्चा छ। यो ठ्याक्कै यो खोला तर्ने बित्तिकै यो भोलाकाजी दाईको घरभन्दा, मूल घरभन्दा अलिक माथितिरपट्टि छ बहिनीकोमा, बुच्चै बुच्चा छ। लगभग लगभग त्यो 6,000मा ल्याउँदाखेरि पनि हुन्छ। उसले चाहिँ अब पाल्नु नसक्ने, म दाजु बेचिदिनु भन्ने कुरा गरेर उसलाई चाहिँ उसको मम्मी बुवाले चाहिँ उता तल लक्ष्मीमार्गबाट दिइपठाएको अरे कि, त्यहाँ गएर नत्र ल्याउँदा हुन्छ दाजु। दुईवटा छ बुच्चै बुच्चा, अहिले मुन्टेर आएको म त्यहीँ। होइन जोडीको। एउटा 6,000मा किन्नु त कहाँ, अनि त्यो त अनि निकै मै जस्तो चाहियो नि जक्खु, मै जस्तो जक्खुलाई पनि 5,000। होइन मुन्टिने हो भने अहिले म लगिदिइहाल्छु नि तपाईँलाई, त्यहीँ लगेर देखाइदिइहाल्छु नि पाठै। अहिलेको जोडी। अस्ति मैले 3500मा भुनीहरू चाहिँ काला सोना पार्टी इन्डियाकोलाई लगाइदिएँ, त्यसकै जोडीहरू। अब त दुईवटा पनि पाल्नु नसक्ने भन्दैछ।
के को आमा बाउ भन्छ तिनीहरूलाई?
त्यो भाइको नाम त खोइ के पो हौ, ठ्याक्कै यताबाट त्यो तरेर जाने बित्तिकै यो साइडमा हेर्नु, अलिकति भित्रपट्टि बाँसघारी छ, अनि सानो घर छ क्या यतापट्टि चाहिँ, अलिक मासतिर मासतिर मूल घरमा चाहिँ क्या। मूल घरबाट अलिक मासतिरपट्टि यतापट्टि एउटा मात्रै घर छ, पाडा पनि ती बाँधेको हुन्छ, त्यसकै अगाडिपट्टिको सानो।
भाइको नाम के हो भने चाहिँ ठ्याक्कै पुगिन्छ क्या, कीर्तिमानमा त ठ्याक्कै यहीँबाट फोन गरेर थाहा भइहाल्छ।
भाइको नामै मैले पनि बिर्सेँ त, भाइको नाम बिर्सेँ। हाम्रो यहाँ कार्की दाई हुनुहुन्न दोकान गर्ने, उसकोदेखि 3-4 घर मुनतिरपट्टि मात्रै हौ यहाँ। त्यहाँदेखि 3-4 घर।
घरदेखि 3-4 घर तलतिर मात्रै हो दाइ। ल त्यहाँ जानु, 6000सम्म दिन्छ। राई हो, बुच्चै बुच्चा हो। बहिनी चाहिँ अलिक मोटी मोटी मैका सुर्नी छ, मै जस्तो मोटो होइन, काली काली छ। भाइ चाहिँ पातले दुब्ले गोरे गोरे फुच्चे छ। ल अब यतापट्टि हाम्रो चेलीको पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे नि छ भन्दैछु। अब हेरौँ, उहाँ मेरोमा चाहिँ नआउने भन्ने भने त उहाँ त झन् मेरो प्योर सब्सक्राइबर हो होइन, लुक्स नहाने हुँदैन। अब हान्नु पऱ्यो, कस्तो छ त हाँडी घोप्टे। तल्लोपट्टिको अब लडीबडी गर्दाखेरि पनि 500 रुपियाँ छोड्दैन। अर्कोचोटि हेर्छु म दाइ भन्नुभयो, ठिकै छ। पहिलोचोटि अब आएको। ल यो चाहिँ के हो, होक्से होइन? होक्से, होक्से। पहिले पहिले सानोमा त साह्रो मिठो लाग्थ्यो हौ, अचेल त खै यो बुढो भएर होला मिठो नलाग्ने हौ। अँ हो रहेछ हौ। यो त नि सानो रहेछ, त्यो चाइल्ड नै रहेछ नि त, लड्कै हो यो पनि। ल्या हो, यसको त अब धरानको फ्लाइट हनाउने खालको रहेछ पाठा।
यो त तपाईँले नै हो नि मलाई।
अनि
तपाईँले दिएको पाठा यो।
कति भयो?
एकदम उहाँहरूसँगैको त हो।
ए हो,
राम्रो छ दिदी, लानु दिदी भनेर।
ए बाबा नराम्रो छ त यो पाठा, अनि चारटै खुट्टा छ, उसको कान छ, थुतुना छ, राम्रै छ त हौ पाठा त। अहिले भाउ पो छैन त, के गर्नु त अब?
भाउ मासुको भाउ चाहिँ फेरि उति नै बढ्ने।
मासुको भाउ त 460ले बेच्दैछ नि मासुतिर त। तर अब 460ले बेचेको मासु कस्तो हुन्छ, लाटोकाँडो फ्रेस हाउस कस्तो हुन्छ तपाईँलाई थाहा छ नि त होइन? 10-20 रुपियाँको लोभले गर्दाखेरि भान्सा अँध्यारो बनाउनु हुन्न। अब यो चाहिँ कतिमा लानु त? यो त पाल्नु पर्ने रहेछ, पाल्ने खालकै हो भन्नु त।
अब मलाई थाहा छैन, तपाईँहरूले कति भन्नुहुन्छ।
यो त सानो छ, 8000 दिन्छु ल।
अनि लिएर आउँदै 6500, अहिले बेच्दा 8000।
अब के गर्नु, त्यहाँ दाइलाई मैले दुईवटा बुच्चा सुँगुर 6000मा भनिदिरहेको छु त अहिले। उयो दाइलाई यहाँ कीर्तिमानमै बेच्दैछ।
दुईटा?
दुईवटा बुच्चै बुच्चा फेरि।
मैले यो बेचेर लिने हो।
लिने हो कि यो लगेर दुईवटा ल्याइदिउँ त बुच्चा? फेरि घाटा हुन्छ।
घाटा हुन्छ।
अँ, घाटा हुन्छ।
ए
अहिले एकछिन बरु म सुँगुर लिएर यहाँ पठाउँछु कि, अनि आफूलाई बरु म त्यहाँ लगेरै देखाइदिउँला नि त। यो 8000 भयो, दुईवटा बुच्चा म 6000मा किनाइदिन्छु, भएन दुईवटा?
10,000 गर्नु न।
ए 10,000मा त अहिले त नि कत्रो कत्रो सुँगुर दिन्छ। ऊ यो त मलाई त नभई नहुने कसम, त्यो सुँगुर भनेको अहिले धरानतिर, बेलबारीतिर, हटियातिर बेच्नु ल्याउँदाखेरि नि यो खालको सुँगुर भनेको तपाईँको सुन्नु न, यो खालको सुँगुर भनेको नि 7000, 7500मा लैजा लैजा भन्दा पनि बिक्री हुँदैन, किनभने त्यहाँ चारतिरबाट लिएको हुन्छ सुँगुर। अब यस्तो खालको सुँगुर भनेको दसैँ पछि चाहिँ ऊ हुन्छ, भाउ हुन्छ। त्यतिखेर चाहिँ पाठाहरू छेरेर मर्छ, जोगाउनु गाह्रो हुन्छ। अहिले चाहिँ अब पाठै सबैले लाउँछ क्या, त्यही पनि सस्तो पाठा। अनि यो खालको सुँगुरको भाउ नै छैन। यो 8000 पनि अब तपाईँले सोडा हानेको होला हौ, मबाट किनेको होइन होला हौ।
ज्यान भन्दा पनि बाँच्नु सोध्नु पो सबैलाई भनेको त्यही।
ए लु भयो भयो, यति भनेपछि मैले विश्वास माने कि तपाईँ ल्याउनुहुन्छ भने म तपाईँलाई स्कुटीमा लिएर जान्छु, बोरा पनि बोक्नु। अहिले एकछिनमा पहिले त्यो सुँगुर पठाउँछु, अनि जाउँ, तपाईँलाई 6000मा किनाइदिन्छु जोडी।
9000 गर्नु ल।
न ए भगवान्, मेरो दिदी, मेरो देउता, मेरो मुटुको टुक्रो, यस्तो तातो घाममा आएर मैले यति दाम लगाइदिनु पनि ठुलो कुरो, ठुलो कुरो।
मैले चारै कति घाममा गएर
ए बाबा, ठुलो ठुलो कुरो सम्झिनु। तपाईँलाई म 6000मा त दुईवटा बुच्चा लडी बढी गरेर भए पनि किनाइदिन्छु होइन। तपाईँ पनि दिल खुस, म पनि दिल खुस, किनभने मैले पनि किसानलाई मार्नु हुँदैन, मैले माया गर्नुपर्छ। यहाँ कतिपय साथीभाइहरूले चाहिँ के भन्छ भने नि, ए लाटोकाँडो फ्रेस हाउसले मासु पनि महँगो बेच्छ, सुँगुर पनि भाउ लाउँदैन भन्नेहरू पनि छ यहाँ धेरै साथीभाइहरू। गरेको कामलाई ओहो नेपालमै बसेर नेपालको किसानलाई, आफ्नो गाउँठाउँको किसानलाई माया गर्दो रहेछ भन्नु, अलिकति हौसला बढाइदिनु छैन। तर के चाहिँ भन्छ भन्दा ठगेर लगो मात्रै भन्छ हेर्नु। तर म त्यति साह्रो ठग्ने खालको त छुइनँ, त्यति साह्रो मार्दिनँ पनि किसानलाई। लु अब म केटाहरूलाई बोलाउँछु, अब लिपस्टिक पाउडर लाउनुहुन्छ भने लगाउनु, नत्र भने दुईवटा बोरा बोक्नु, सुइँ जाउँ तल, सिधै त्यहाँ गएर म तपाईँलाई बच्चा किनाइदिन्छु। यति भन्दै म फोन गर्छु है अब।
ल हुन्छ, भइगयो। बोरा चाहिँ ठिक बनाउनु न। अहिले गएर त्यसलाई पनि जगटाउँदै ल्याउनुपर्छ दिदी भाइ गएर ल।
बुढालाई सोध्छु कि।
ए, अब पहिल्यै सोधेर।
बुढालाई नसोधी त कारोबार हुँदैन त। 10वटा हजार भएपछि सोध्दै सोध्छु कि।
होइन, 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 यस्तो क्या, भने त मैले, तपाईँको श्रीमान कहाँ छ भन्नु त अहिले? ए, यहीँ हुनुहुन्छ? ए, नेपालमै हुनुहुन्छ नि, ठिकै हो। विदेशमा हो भने चाहिँ नसोध्नु। विदेशमा हुनेहरूले चाहिँ बिचराहरूले पनि दुःख गरेको हुन्छ कि। अनि अब त्यो पसिना बगाएको सम्झिँदाखेरि कहाँ त्यतिमा दिन्छस् भन्ने पनि हुन्छ। अब मोबाइलबाट देखा त बुढी कत्रो छ हाँडी घोप्टे भन्दा यसो देखाउँदाखेरि ठुलो पनि देखिन्छ मोबाइलमा। उम्केको माछा ठुलो पनि हो। अनि त्यो भएर विदेशमा छ भने चाहिँ मुद्दा मिल्दैन। फोन गरिहाल्नु नि त, गरिहाल्नु त लु। यसरी यसरी यसो भन्दैछ भाइ, यो त बढ्ने खालको पनि होइन है फेरि। यो अलिक छोटो छोटो छ। ए बाबा, छोटो छोटो छ नि त सुँगुरै। हामी त बेच्ने मान्छे हो, अब भन्नु पऱ्यो नि, सुडा नहानिकन बिक्री हुन्छ? व्यापारी मान्छे हो, उल्टो सुल्टो बोक्सी त हामी सबै सिक्नुपर्छ हामीहरूले। अब के गर्नु?
विश्वास लागेर ल्याउने, लामो छ दिदी, पच्छ।
लामै थियो नि त पहिले, यो छोटो भएछ क्या। लु फोन गर्नु। ल, फाइनली अघि मुद्दा मिलाएको सिर्फ 11,000मा छतौरी स्विट 16 भन्दा पनि स्विट 14को हाँडी घोप्टे। अनि साथसाथै अब फेरि 41,500मा मुद्दा मिलाएको टु पिपल व्हाइट एन्जल। अलिक मासतिरबाट हो भने यहाँ चाहिँ अब वान पिपल मात्रै हो, यतापट्टि जाउँ। अब सर हाँडी घोप्टे लोड गर्नको लागि ज्वाइँ साहेब र म मुन्टिसकेको छौँ भने अब यसलाई चाहिँ सर्लक्क जगट्याएर लाने। यो होइन, ऊ त्यो लेडिज चाहिँ हो, त्यो लड्की चाहिँ। बबाल चमाचम सानो ठिक्कको चटक्क परेको छ। यो चाहिँ अब थपना हो हाम्रो लागि। ठ्याक्क माल नभएको बेलामा चट्ट काट्नको लागि अलिक सानो चाहियो भने यस्तै यस्तै बेलुकाखेरि पर्दाखेरि मासु सिन्दाखेरि ठ्याक्क घोचो र साटसुट बनाएर ल्याउनुको लागि हो साथीहरू, होइन भने अब माथि पनि दुईवटा लिन जानुपर्ने। अब लगभग लगभग आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि पुऱ्याइदिनु होला। अनि भ्युज चाहिँ फेरि धेरै धेरै आउनु थाल्यो, होइन। अब लगभग लगभग मान्छेहरूले चाहिँ अब यो जेन्जीको प्रोग्राम हेर्दा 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 वाक्कै जुनै जोगी आए पनि कान चिरिएको जस्तो भयो होला पनि। अहिले चाहिँ धेरैले फेरि मेरो भ्लगहरू हेरिदिनु थाल्नुभएको छ। धेरै धेरै धन्यवाद सम्पूर्ण साथीभाइहरूलाई, युट्युब फ्यामिलीलाई। अनि भ्युज चाहिँ आउँछ होइन, लाइक कम्ती आउँछ, कमेन्ट पनि कुदाइदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।